नमस्कार। हामी प्रत्येक व्यक्तिले जीवनमा केही न केही रहरहरू, चाहनाहरू र लक्ष्यहरू राखिरहेको हामीले देख्न र सुन्न पाइन्छ। के राखेका सबै इच्छा र रहरहरू सबै लक्ष्य हुन् त? के ती सबै लक्ष्यहरू हामीले हरेक व्यक्तिले पुरा गर्न सकिरहेका छौँ? अथवा यो लक्ष्य कसरी निर्धारण गर्ने, कस्तो किसिमको लक्ष्य बनाउन सक्यो भने चाहिँ हामीले त्यो जीवनमा पुरा गर्न सक्छौँ र सफलता र खुसी प्राप्त गर्न सक्छौँ, त्यसको बारेमा चर्चा गर्न जाँदैछु। हामीले लक्ष्य विभिन्न क्षेत्रहरूमा, जीवनका विभिन्न आयामहरू हुन्छन्, विभिन्न क्षेत्रहरू हुन्छन्, ती क्षेत्रहरूलाई निर्धारण गरेर तोकेर ती क्षेत्रहरूका लक्ष्य हामीले निर्धारण गर्न सक्दछौँ। जस्तो हेल्थको सेक्टरमा, वेल्थको सेक्टरमा, हाम्रो रिलेसनको सेक्टरमा, सामाजिक क्षेत्रमा, इन्टेलेक्चुअल क्षेत्रमा विभिन्न यी क्षेत्रहरू निर्धारण गरेर हामी त्यो अनुसारको लक्ष्यहरू निर्धारण गर्न सक्दछौँ। लक्ष्य निर्धारण गर्नका लागि हामीले स्मार्ट तरिकाले एउटा लक्ष्य निर्धारण गर्न सक्यौँ भने मात्र त्यो एउटा असल र राम्रो लक्ष्य बन्न सक्दछ। स्मार्टको अर्थ कस्तो हुन्छ भने यस भनेको हामीले स्पेसिफिक लक्ष्य बनाउनु पर्दछ। हाम्रो जीवनमा यो पुरा गर्छु भनेर एउटा तोकेर त्यसलाई तोकेर गर्न सक्यौँ भने त्यो लक्ष्य हामीले पुरा गर्न सक्दछौँ। त्यसपछि मेजरेबल हुनुपऱ्यो, यम भनेको मेजरेबल हुनुपऱ्यो, त्यसलाई मापन गर्न सक्ने हुनुपऱ्यो। ए भनेको एचिभेबल हुनुपऱ्यो, त्यसलाई हामीले पुरा गर्न सक्ने खालको हुनुपर्दो रहेछ। र आर भनेको त्यसको हाम्रो रियालिस्टिक हुनुपऱ्यो, त्यो चाहिँ हामीले वास्तविकतामा हुने कुराहरूलाई चाहिँ हामीले मात्र स्मार्ट गोलको रूपमा राख्न सक्छौँ। र टाइम फ्रेम, टी भनेको चाहिँ टाइम फ्रेम, एउटा निर्धारित समय, 1 महिना, 6 महिना, 1 हप्ता, 10 वर्ष, यसरी एउटा समय निर्धारण गरेर हामीले लक्ष्य राख्यौँ भने त्यो समयभित्र हाम्रो लक्ष्यमा हामी कार्यान्वयन गर्ने पक्षमा कतिको अगाडि बढिरहेका छौँ, त्यसमा के के कमी कमजोरी भए, त्यसमा हामीले के के सुधार गर्न सक्छौँ, हाम्रो लक्ष्यसँग हामी कतिको तारतम्यता राखिरहेका हुन्छौँ, त्यसमा हामीले कतिको नजिक छौँ, त्यसलाई सुधार गर्नुपर्ने कुरा के के हुन् र त्यसमा के के चुनौतीहरू आछन्, त्यसमा हामीले चेन्ज गर्न सक्ने कुराहरू के के छ, हामीले लचकता फ्लेक्सिबिलिटी पनि हुनुपर्छ त्यो लक्ष्यमा। हामीले चेन्ज गर्दै हाम्रो लक्ष्यलाई चेन्ज गर्ने होइन, हामीले लक्ष्य पुरा गर्ने ती बाटाहरूलाई चेन्ज गर्दै त्यसलाई हामीले पुरा गर्नुपर्दछ। लक्ष्य निर्धारण गर्दाखेरि पेन र प्लेजरको आधारमा हामीले लक्ष्य निर्धारण गर्नुपर्छ। जुन लक्ष्य पुरा गर्दाखेरि हामीलाई आनन्द होस् र त्यो लक्ष्य पुरा गर्नका लागि अथवा त्यो पुरा नहुँदाखेरि हामीलाई पेन हुनुपर्छ, अनि मात्रै त्यो लक्ष्यले चाहिँ हामीले एचिभ गर्न सक्छौँ। हामीलाई कुनै घटना र सिचुएसनबाट हामीलाई पेन फिल भइरहेको छ भने त्यसबाट बनाएको लक्ष्यहरूमा चाहिँ हामीले त्यो लक्ष्य प्राप्त गरेपछि हामीलाई खुसी हुनुपऱ्यो अथवा सफलता प्राप्त गरेको महसुस हुन्छ भने त्यो लक्ष्य चाहिँ हामीले पुरा गर्न हामी डेडिकेट भएर लाग्दछौँ, त्यसलाई हामीले फोकस भएर लाग्दछौँ। त्यसकारण स्मार्ट गोल विभिन्न जीवनका क्षेत्रहरूमा health, wealth, relation, social, intellectual, spiritual हरेक क्षेत्रहरूमा चाहिँ हामीले लक्ष्य निर्धारण गर्न सक्छौँ र ती सबैको समरीमा एउटा मेन गोल राखेर हामीले जीवनलाई अगाडि बढ्यौँ भने हामी को हौँ, हाम्रो लक्ष्य के हो, मैले गर्नुपर्ने के हो, मेरो जीवनको उद्देश्य के हो भन्ने कुरा हामीले त्यसलाई अगाडि आँखा अगाडि मनमा लिएर अगाडि बढ्यौँ भने त्यही अनुसारको हाम्रो एक्टिभिटी, क्रियाकलाप र हाम्रो दैनिक जीवनचर्या हुन्छ र हामीले त्यसलाई पुरा गर्नलाई एकदम सफल तरिकाले सक्दछौँ। त्यसकारण हरेक व्यक्तिले हामीले गोल निर्धारण गरौँ र त्यसलाई पुरा गर्ने अग्रसर हौँ, पुरा गर्ने बाटोमा लागौँ। जय होस्, सबैको कल्याण होस्। ओम नमः शिवाय।